कनिचिवा मिनासान। आज चाहिँ हामीले जापानिज ल्याङ्ग्वेजको नयाँ क्लास है, नयाँ कुरा ल्याएर आएको छौँ। यसमा चाहिँ तपाईको काउन्टिङ टेबल, जुन हामीले योभन्दा अगाडिको भिडियोमा टेबलहरू पढ्यौँ जापानिजमा चाहिँ कसरी चाहिँ जस्तै गाचु, नेन, निन, निची, पुनफुन, जिखान, जी, दाई, माई, चाहिँ तपाईको हितोचु फुताचु काउन्टिङ, इक्को निको, स्मल थिङ्सहरू, बिग थिङ्सहरू अनि साई, यो चाहिँ जुन हामीले सरसर्ती पहिला चाहिँ कन्टिन्यू पढ्यौँ। वान टूको पछाडि यो युज गर्ने, यो युज गर्ने, यसलाई चाहिँ मन्थ भन्छ, यसलाई चाहिँ निची भन्छ, यसरी चाहिँ निचीलाई चाहिँ यसरी प्रयोग गरिन्छ भन्ने सम्बन्धी कन्टिन्यू यसलाई चाहिँ यसरी गर्ने भनेर चाहिँ जुन हामीले पहिलेको टेबलहरूमा गरेको छौँ पहिलेको भिडियोमा, हो त्यो कुरालाई नै अब चाहिँ हामीले त्यतिखेर चाहिँ नम्बरिङमा गऱ्यौँ कन्टिन्यू। अब चाहिँ त्यो कुरालाई चाहिँ कसरी चाहिँ हाम्रो तपाईँको क्वेसनहरूमा, क्वेसनको रूपमा चाहिँ कसरी प्रयोग गरिन्छ, त्यसलाई चाहिँ कस्तो चाहिँ ठाउँमा चाहिँ युज गरिन्छ, प्रयोग गरिन्छ भन्ने सम्बन्धी चाहिँ आज नयाँ भिडियो ल्याएर आएको छौँ। हजुरहरूले चाहिँ राम्रोसँग अन्तिमसम्म भिडियोलाई चाहिँ नकाटेर अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला र हजुरहरूले पनि राम्रोसँग त्यो भिडियोलाई हेरेर सबै क्वेसनहरू कपीमा चाहिँ सारेर एकदम राम्रोसँग कण्ठ पार्नुहोला है। ल हेरौँ त, सुरुमा छ आजको क्वेसन चाहिँ आनातावा माइनिची नानजिखान बेन्क्यो शिमासु का। यसमा चाहिँ जिखानको प्रयोग गर्न सिकाएको छ। तपाईले चाहिँ प्रत्येक दिन कति घन्टा अध्ययन गर्नुहुन्छ भन्ने छ। वाताशी वा माइनिची निजिखान बेन्क्यो शिमासु भनेको छ। मैले चाहिँ प्रत्येक दिन 2 घन्टा अध्ययन गर्छु। यसमा चाहिँ जिखानको प्रयोग गर्न सिकाएको छ है। त्यसपछि 2 नम्बरमा छ इमा नान्जी देशका भनेको ओ क्लकको प्रयोग गर्न सिकाएको छ। अहिले कति बजेको छ भनेको छ भने इमा सिचिजी योन्ज्यू गोफुन देश भन्दाखेरि यसमा चाहिँ बजे अहिले चाहिँ 7 बजेर 45 मिनट भएको छ भनेको छ। को मतलब तपाईको टाइम र जस्तै जी र चाहिँ मिनेटको पुनफुनको प्रयोग गर्न सिकाएको छ है। त्यसपछि 3 नम्बरमा छ क्यो वा नानगाचु नान निची देशका भनेको छ। यसमा चाहिँ महिना र गतिको प्रयोग गर्न सिकाएको छ है। आज चाहिँ क्यो भनेको आज, आज चाहिँ कति महिना कति गते हो भनेको छ। आज क्यो वा गोगाचु जिउ नि निची देश, आज चाहिँ 5 महिना 12 गते हो भनेर एउटा चाहिँ इक्जाम्पल राखिएको छ। त्यसै गरेर चाहिँ 4 नम्बरमा आनातानो सेइनेनगाप्पी वा इचु देशका भनेको छ। यसमा चाहिँ तपाईको जन्ममिति कति हो अथवा कहिले हो भनेर सोधेको छ है। अब जन्ममितिमा तपाईको यसमा के के प्रयोग हुने भयो, नेन हामीले पढिसकेको छौँ, गाचु र निचीको प्रयोग गरेको छ है। यसमा 2005 7 महिना 19 गते भनेको छ। 2005लाई चाहिँ 5 साललाई चाहिँ निसेन गोनेन 2005 साल सिचिगाचु 7 महिना जिउकु निची देश भनेको तपाईको 19 गते भनिएको छ है। त्यसै गरेर चाहिँ दोनो गुराई निहोङ्गो बेन्क्यो शिमास्ताका भनेको छ। कति समय जति जापानिज भाषा अध्ययन गर्नुभएको थियो अथवा भएको छ भनेर भनेको छ। रोक्खागेचु गुराई बेन्क्यो शिमास्ता 6 महिना जति अध्ययन गरेको थिएँ भनेर भनेको छ है। अब यसमा चाहिँ खागेचुको प्रयोग गर्न सिकाएको छ। खागेचु भनेको रोक्खागेचु पिरियड अफ टाइम, यो चाहिँ फिक्स टाइम भयो जुलाई, यो चाहिँ 6 महिना जति भनेर रोक्खागेचु गुराई बेन्क्यो शिमास्ता भनेको 6 महिना जति अध्ययन गरेको थिएँ भनेर भनेको छ है। त्यसपछि भनेको छ यहाँ चाहिँ 6 नम्बरमा निनको प्रयोग गर्न सिकाएको छ है। खाजुकु वा नाननिन इमासका भनेको छ। परिवारमा चाहिँ कतिजना हुनुहुन्छ भनेर भनेको छ। सान निन इमास 3 जना हुनुहुन्छ भनेर निनको प्रयोग गर्न सिकाएको छ है। त्यसै गरेर चाहिँ एबिसी गाक्को वा नान गाइनी आरिमासका, यसमा चाहिँ तला फ्लोर्स अफ अ बिल्डिङ हामीले पढेको छौँ। फ्लोर्स अफ अ बिल्डिङको प्रयोग गर्न सिकाएको छ। एबिसी गाक्को चाहिँ कति तलामा छ, एबिसी गाक्को चाहिँ कति तलामा छ भनेर भनेको छ। एबिसी गाक्को, एबिसी जिमुसो हैन, एबिसी खाइस्या जेसुकै राख्न मिल्यो। त्यसमा चाहिँ कति तलामा छ भन्न सिकाएको छ। सान गाइनी आरिमास 3 तलामा छ। निखाइ नि आरिमास, इक्खाइ नि आरिमास, योनखाइ नि आरिमास भनेर हामीले प्रयोग गर्न सक्छौँ है। त्यसपछि 8 नम्बरमा रिन्गोगा इकुचु आरिमासका भनेको छ। यसमा चाहिँ वस्तुलाई प्रयोग गर्न सिकाएको छ, कसरी काउन्ट गर्ने भनेर। एप्पल चाहिँ कतिवटा छन् भनेर भनेको छ। मिच्चु आरिमास, 3वटा छन् भनेर भनेको छ है। त्यसै गरी 9 नम्बरमा खेसीगोमुगा नानको आरिमासका, यसमा चाहिँ स्मल थिङ्स, को भनेको स्मल थिङ्स, सानो वस्तुलाई काउन्ट गर्न सिकाएको छ। इरेजर्स, खेसीगोमु भनेको चाहिँ इरेजर, इरेजर चाहिँ कतिवटा छन् भनेर भन्दाखेरि नानाको आरिमास, नानाको आरिमास 7वटा छन् भनेर भनेको छ है। त्यसै गरेर चाहिँ एइगा नो किप्पु ओ नानमाई खाइमास्ताका भनेर प्रश्न छ। नानमाई, माईको प्रयोग गर्न सिकाएको छ है। एइगा भनेको के हो त? फिल्म, मुभीको टिकट कतिवटा किन्नु भएको थियो भन्दाखेरि योनमाई खाइमास्ता, यसरी भन्ने 4वटा किनेको थिएँ भनेर भनेको छ है। योनमाई भनेको 4वटा। त्यसै गरेर चाहिँ 11 नम्बरमा छ माइनिची प्रत्येक दिन, नानखाइ निहोङ्गो बेन्क्यो सिमासका, प्रत्येक दिन कति पटक जापानिज भाषा अध्ययन गर्नुहुन्छ भन्दाखेरि सानखाइ बेन्क्यो सिमास, 3 पटक अध्ययन गर्छु भनेर भनेको छ है। यसमा चाहिँ खाइको फ्रिक्वेन्सीको प्रयोग गर्न सिकायो। त्यसै गरेर 12 नम्बरमा छ आनातावा नानसाई ओइकुचु देशका भनेको छ। नानसाई भनेको कति वर्ष, ओइकुचु भने यसको पोलाइट फर्म कति वर्ष। यसमा चाहिँ उमेर चाहिँ वर्षको एजको प्रयोग गर्न सिकायो। वातासी वा निजु सान साई देश, म चाहिँ 23 वर्षको भएँ भनेर भनेको छ। अनि अर्कोमा हाताची देश, 20 वर्षको भएँ भनेर भनेको छ है। उमेर भयो। अब 13मा छ निहोन नि इस्यु खान्दे नान जिखान हातराकु कोतोगा देखिमासका भनेको छ। जापानमा एक हप्तामा कति घन्टा काम गर्न सक्नुहुन्छ भनेर भनेको छ। यसमा चाहिँ स्युखानको प्रयोग, हप्ता, एक हप्ता, दुई हप्ता, एक हप्तामा भनेको छ। यो चाहिँ स्युखानको प्रयोग गर्न सिकाएको छ है। निजु हाचिजिखान हातराकु कोतोगा देखिमास भनेको छ। 28 घन्टा काम गर्न सकिन्छ भनेर भनेको छ है। हाम्रो लास्ट क्वेसन छ क्योवा नान योबी देशका, योबीको प्रयोग गर्न सिकाएको छ। क्योवा नान योबी देशका, क्यो भनेको आज, अब क्यो भनेको आज भयो भने यसमा चाहिँ हामी भोलि, पर्सि, हिजो, अस्ति पनि प्रयोग गर्न सक्छौँ। क्योवा नान योबी देशका भन्छ, क्योवा निचियोबी देश, क्योवा गेचियोबी देश, क्योवा खायोबी देश भनेर चाहिँ हामीले युज गर्न सक्छौँ है। ल यसमा चाहिँ हाम्रो टेबलमा हामीले पढे अनुसारको टेबलमा प्रयोग भएको सबै कुराहरू चाहिँ यसमा इन्क्लुड गरेर त्यसलाई चाहिँ क्वेसनमा कसरी प्रयोग गरिन्छ भन्ने सम्बन्धी सबै कुराहरू चाहिँ युज गरेको छ। यसलाई चाहिँ राम्रोसँग कपीमा लेखेर एक एक चाहिँ पढेर राम्रोसँग कण्ठ पार्नु होला है। ल आजलाई यति गरौँ। सायोनारा मिनासान, माताने।